दक्ष प्राविधिक बिनाको विकास क्षणिक हुन्छ। विकास निर्माणलाई सम्भव, सहज र दीर्घकालीन बनाउन इन्जिनियरिङ शिक्षाको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। इन्जिनियरिङ अध्ययन गरेका विद्यार्थीहरूले अवसर अन्य विषयको भन्दा फराकिलो पाएका छन्। इन्जिनियरिङ शिक्षा प्राप्त गरेपछि स्वदेश तथा विदेशमा विभिन्न सुविधासहित रोजगारको अवसर पाइने भएकाले इन्जिनियरिङ अध्ययनका लागि नेपाली विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दो छ। प्रतिष्ठा र अवसरका लागि इन्जिनियरिङ अध्ययन गर्न चाहनेहरूको संख्या अहिले बढिरहेको हो। इन्जिनियरिङ हरेक कामलाई प्रविधिको प्रयोग मार्फत सरलीकरण गर्ने पेसा हो। गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्दै आइरहेको एउटा शैक्षिक संस्था हो नेपाल इन्जिनियरिङ कलेज। भक्तपुरको चाङ्गु नारायणमा रहेको यस कलेज नेपालको निजी क्षेत्रबाट स्थापित तथा मुनाफा रहित सामाजिक संस्थाको रूपमा सञ्चालित पहिलो इन्जिनियरिङ कलेज हो। यस इन्जिनियरिङ कलेजले युग सुहाउँदो शिक्षा प्रणालीलाई अगाडि बढाइरहेको छ। देशकै उत्कृष्ट र नमुना बन्न सफल भएको छ यो नेपाल इन्जिनियरिङ कलेज। 7 जनाको सक्रियतामा सामाजिक संस्थाको रूपमा दर्ता भई विक्रम सम्वत 2051 सालमा स्थापना भएको नेपाल इन्जिनियरिङ कलेज गुणस्तरीय, प्रतिस्पर्धी र अनुशासित इन्जिनियर उत्पादन गर्ने नेपालकै पुरानो, ठूलो र प्रतिष्ठित कलेज हो। कलेजको आफ्नै पूर्वाधार छ। कलेजको आफ्नै 36 रोपनी जग्गा छ। 1 लाख भन्दा बढी वर्गफिटमा यस कलेजको भवन छ। गुणस्तरीय शिक्षा, सुलभ शुल्क, शान्त वातावरण अनि सर्वसाधारणको सहज पहुँच यस इन्जिनियरिङ कलेजको विशेषता हो।
यसमा अब हाम्रो अन्डर ग्रेजुएटमा 6वटा प्रोग्राम छ। 6वटा भनेको अब सिभिल अनि आर्किटेक्चर अनि कम्प्युटर अनि इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल र सिभिल एन्ड रुरल भनेर 6वटा कार्यक्रम छ भने ग्रेजुएट प्रोग्राम, मास्टर्स प्रोग्राममा हाम्रो 4वटा विषय छन्, प्रोग्राम छन्। एउटा कन्स्ट्रक्सन म्यानेजमेन्ट, एउटा नेचुरल रिसोर्सेस म्यानेजमेन्ट, अनि एउटा ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट र अर्को भनेको IWRM भन्छौँ छोटकरीमा, फुल फर्म चाहिँ इन्टरडिसिप्लिनरी वाटर रिसोर्सेस म्यानेजमेन्ट हो। हाम्रो अन्डर ग्रेजुएट प्रोग्राम चाहिँ 1994देखि सुरु भयो, 51 सालदेखि भने यो कार्यक्रममा ग्रेजुएट प्रोग्राम 1999, 5 वर्षपछि सुरु भयो। युनिभर्सिटीबाटको रिक्वायरमेन्ट अनुसारको सम्पूर्ण फेसिलिटी चाहिँ हाम्रो छ, कुनै पनि कम्प्रोमाइज छैन, सम्पूर्ण नै छ। त्योभन्दा बाहेकको चाहिँ हामीले अरू अरू भनेको जस्तै अब अरू कहीँ नभएको भनौँ न, अब नेपालमा हतपत नहुने, स्पेसली यस्तो खालको संस्थामा नहुने भनेको अब हाम्रो फुल फ्लेज एउटा फुटबल ग्राउन्डै छ र बास्केटबल कोर्ट छ होइन। त्यस्तै गरेर हाम्रो हतपत अन्त नहुने भनेको के छ भने हामीले एउटा पाइलट स्केलमा एउटा हाइड्रो पावरको एउटा सिस्टमै छ हाम्रो, बिजुली नै बल्छन् हाम्रो हाइड्रो पावरमा, त्यो कुनै ल्याबमा गर्ने होइन कि रियल डाँडामै राखेर हाइड्रो पावर गरिरहेका छौँ। त्यसले गर्दा विद्यार्थी अलिकति व्यावहारिक चाहिँ हुन्छ। त्यस्तै गरेर अब एक्सपोजरको लागि भनौँ न, अब जस्तै हाम्रो आर्किटेक्चरको विद्यार्थी हरेक वर्ष इन्डियामै जान्छन्, हरेक वर्ष त्यहाँको पढाइ कस्तो हुन्छ, त्यहाँको आर्किटेक्चरको विद्यार्थीहरूले कस्तो खालको चाहिँ एक्सपोजर पाउँछन्, त्यस्ता कार्यक्रमहरू चाहिँ थुप्रै छन् हाम्रो। त्यस्तै गरेर हाम्रो करिकुलममा रिक्वायर्ड भएको फिल्ड टुरहरूभन्दा पनि एक्स्ट्रा हामी फिल्ड भिजिट चाहिँ गराइरहेकै छौँ, जहाँ जहाँ मिल्छ, जहाँ एप्रोप्रिएट हुन्छ। त्यस्तै गरेर अब हाम्रो कलेजमा थुप्रै थुप्रै नभनौँ चाहिँ दुई चारवटा चाहिँ इन्टरनेसनल प्रोजेक्टहरू छन्, त्यसबाट विभिन्न सामानहरू आउँछन्, अब सामग्रीहरू हुन्छन्। जस्तै अहिले भर्खरैको कुरा गर्ने हो भने एउटा इनर्जी इफिसियन्ट लाइटिङ सिस्टम भनेर त्यहाँ ठुलै सामान पठाइदिएको छ उतैबाट। त्यस्तै गरेर अब अन्त हतपत नहुने नेपालमा मैले अन्त कहीँ नदेखाए भने के छ भने यो सिभिल इन्जिनियरिङको कुरा गर्दाखेरि रिङ सियर टेस्ट भन्ने हुन्छ कि, त्यस्तो रिङ सियर टेस्ट नेपालमा मैले अन्त कहीँ देखाएको छैन। त्यस्तै गरेर अब अर्थक्वेकको ग्राउन्ड एक्सेलरेसन मोनिटरिङ, त्यस्ता कुराहरू छन्, थुप्रै छन्।
नेपाल इन्जिनियरिङ कलेजमा जुन किसिमको चाहिँ इन्जिनियरिङ एजुकेसन छ, यसको क्वालिटी इन्हान्समेन्टलाई हामीले चाहिँ महत्त्वपूर्ण रूपमा लिएका छौँ। विद्यार्थीहरूको चाहिँ क्वालिटी एजुकेसनलाई चाहिँ कुनै पनि असर नपर्ने हिसाबले, क्वालिटी एजुकेसनमा कुनै कम्प्रोमाइज नहोस् भन्ने हिसाबले प्रशासनिक तौरबाट उहाँहरूलाई के सुविधाहरू दिन सकिन्छ, उहाँहरूलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने नै हामीहरूको चाहिँ भनौँ न अहिलेको हिसाबबाट चाहिँ हामीले चाहिँ त्यो इम्पोर्टेन्ट एउटा चाहिँ फ्याक्टरको रूपमा लिएका छौँ, होइन। यस नेपाल इन्जिनियरिङ कलेजमा जुन 100+ के अरे कर्मचारीहरू हुनुहुन्छ प्रशासनिक तौरबाट काम गर्ने, उहाँहरूको सबैको प्रमुख चाहिँ एउटा चाहिँ एजेन्डा भनेकै कसरी चाहिँ एकाडेमिकलाई सहज रूपमा चाहिँ के अरे हुनको निम्ति कसरी आफूले चाहिँ फेसिलिटेट गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने नै हो उहाँहरूको चाहिँ अहिलेको हिसाबले। त्यसै अन्तर्गत हामीले विभिन्न किसिमका चाहिँ विङ्ग्सहरू बनाएका छौँ विद्यार्थीहरूलाई सहज रूपमा चाहिँ पठन पाठन होस् भन्ने हिसाबमा। फर इक्जाम्पल विद्यार्थीहरूलाई चाहिँ प्रशासनिक अन्तर्गत ट्रान्सपोर्टेसन सेक्सन्सहरू, विद्यार्थी कल्याणकारी सेक्सन जसलाई हामी स्टुडेन्ट वेलफेयर डिभिजन पनि भनेर भन्छौँ। अनि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ विभिन्न के अरे सेन्टर्सहरू होइन स्थापना गरिएको छ। अनि त्यसमार्फत उनीहरूलाई चाहिँ कसरी हुन्छ उनीहरूले चाहिँ जुन आफूले के अरे प्र्याक्टिकल एजुकेसनमा अब्बल हुनुपर्ने स्थिति हो इन्जिनियरिङ एजुकेसनमा, त्यसमा सहयोग पुगोस् भन्ने हिसाबबाट हाम्रो कर्मचारीहरू र शिक्षकहरू त त्यसमा लागिपर्नु भएको छ।
विक्रम सम्वत 2051 सालमा ललितपुरको कुपन्डोलमा घर भाडामा लिएर 60 जना सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई पढाएको यस कलेजले विक्रम सम्वत 2053 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर आर्किटेक्चर इन्जिनियरिङको पठनपाठन सुरु गरेको थियो। विक्रम सम्वत 2057 सालमा पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी इन्जिनियरिङका विभिन्न विषयहरू पठनपाठन गर्दै गराउँदै आइरहेको छ यस कलेजले। अन्डर ग्रेजुएट अन्तर्गत बीईमा यस कलेजमा civil engineering, architecture, electronics and communication engineering, computer engineering, electrical and electronics engineering र सिभिल एन्ड रुरल इन्जिनियरिङ विषयमा पठनपाठन हुँदै आएको छ। यस्तै ग्रेजुएट अन्तर्गत मास्टर्स लेभलमा construction management, natural resources, transportation engineering management र IWRM गरी विभिन्न 4 विषयमा यस कलेजमा पठनपाठन हुने गरेको छ। आवश्यकता अनुसार विश्वविद्यालय र इन्जिनियरिङ काउन्सिलबाट स्वीकृति लिएर विद्यार्थीहरूको सिट संख्या थप गर्दै गइरहेको छ यस कलेजले। पाठ्यक्रम र अध्यापनको स्तर पनि विश्वस्तरको रहेको छ यस इन्जिनियरिङ कलेजको। हाल यस कलेजमा झन्डै 2100 विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। यस कलेजबाट 10,000 भन्दा बढी जनशक्ति उत्पादन भइसकेका छन्। यस कलेजबाट उत्पादित जनशक्ति अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै नेतृत्वदायी भूमिकामा रहेका छन्।
अब 2001 देखि म यो कलेजमा जोइन भएको। विभिन्न समयमा कलेजमा शैक्षिक गुणस्तर र विद्यार्थीको क्वालिटी बढाउनको लागि विभिन्न तरिकाका एक्टिभिटिजहरू हामी गर्दै आएका छौँ र यो चाहिँ अहिले विगतका 2-3 वर्षमा विद्यार्थीहरूले नपाएको, निरन्तरता नपाएको अवस्था पनि थियो। त्यसकारण अब चाहिँ हामी विद्यार्थीको एक्स्ट्रा करिकुलर होस् कि एकाडेमिक इन्हान्समेन्टको लागि होस् कि त्यसको लागि हामी विभिन्न नेसनल इन्टरनेसनल लेभलमा पार्टिसिपेसन गरेर प्रोजेक्ट्सहरू अप्लाई गरेर विद्यार्थीलाई अबको एजुकेसनमा इनहाउस कलेजमा मात्र पढ्ने अवस्था रहेन, बाहिर इन्टरनेसनल कोलाबोरेसन नगरिकन नहुने देखिएको हुनाले हामी त्यसमा बढी फोकस चाहिँ छौँ। अहिलेको एजुकेसन यो इनहाउस एउटा रुममा बसेर पढ्ने अवस्था रहेन, इन्टरनेसनल नेसनल चाहिँ एक्सप्लोरेसन चाहिँ कन्टिन्युस भइराख्ने हुनुपर्ने हुन्छ। त्यसको लागि फ्याकल्टीहरू पनि उत्तिकै क्वालिफाइड हुनुपर्ने हुन्छ र विद्यार्थीलाई त्यो खालि इन्भाइरोमेन्ट पनि हामीले क्रिएट गर्नुपर्ने हुन्छ, चाहे म्यानेजमेन्ट होस्, चाहे फ्याकल्टी होस्, चाहे डिपार्टमेन्ट होस्, अभिभावक पनि होस्, सबैलाई संयुक्त योगदान चाहिँ हुनुपर्छ।
यो शिलान्यास हुँदाखेरि शेरबहादुर देउवा यो देशको प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँ माथि चामुनारायण उच्च माध्यमिक विद्यालयमा ओर्लेर यो हिँडेर यहाँ आएर हिँडेर माथि उक्लेर यो शिलान्यास गरेर गएको यो त्यतिखेरको संरचना हो। र प्रतिबद्धताका साथ त्यो अवस्थादेखि अब हालसम्म नै सायद संस्थापकहरू, सामाजिक संस्था, यो को रूपमा उहाँहरू प्रतिबद्धता हुनुहोला र यो इन्स्टिच्युटलाई आजसम्म अत्याधुनिक रूपमा अगाडि बढाउनलाई सफल हुनुभएको छ र यसको भविष्य ठुलो छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसले ख्याति प्राप्त गरिसक्यो। हामीलाई हाम्रो कलेजलाई हालसाल हाम्रो कलेजको एउटा चाहिँ नि यो एडमिसन ओपन भनेर हाम्रो कलेजको एडमिसनको भर्नाको लागि प्रक्रिया अगाडि बढेको छ। त्यसै कारणले हो साथी, यो कलेजको भर्ना गर्नको लागि हामीले विज्ञापन गरिरहनु परेको छैन, अटोमेटिकल्ली चाहिँ विज्ञापन गरे भन्दा पनि बढ्ता यो कलेजमा फ्लो भइरहेछ। जस्तो कि यसको उदाहरण यो श्रावण 9 गतेको दिन हाम्रो मास्टर प्रोग्रामको चाहिँ एउटा सिएमको चाहिँ नि इन्ट्रान्स भएको थियो। त्यो इन्ट्रान्समा जम्मा 27 जना विद्यार्थी भर्ना गर्नको लागि करिब करिब 200 जनाको आवेदन भएर 200 जनाले इन्ट्रान्स दियो भन्दाखेरि त्यो यो कलेजको इमेज त्यो स्थितिमा त्यो लेभलमा पुगिसकेको छ भनेदेखि हामी शिक्षक कर्मचारी तमाम यो कलेजको चाहिँ नि कलेजभित्र रहेका हामी परिवारहरूले यो कलेजलाई यो उचाइमा लान जुन सहयोग सद्भाव र जुन किसिमको हौसला र जुन प्रेरणा मिलेको छ त्यो प्रेरणाको आधार र स्रोतको कारण नेपाल इन्जिनियरिङ कलेजलाई आज कहीँ चिनाइरहनु पर्दैन। यो आफ्नो ट्रेडमार्क आफैले कायम गरिसक्यो।
हाम्रो कलेज एकदम पुरानो कलेज हो, यहाँहरूलाई थाहा नै छ। यो कलेजका सबै नियमहरू छन्। यो कलेजमा शिक्षक कर्मचारीदेखि लिएर विद्यार्थीहरूका नियमावली छन्। त्यसलाई नियमावलीलाई फलो गरेर नै त्यो अनुसारको उहाँहरूलाई कामहरूको निर्देशन हुन्छ र साथै समय सापेक्ष अनुसार नियमावली बनाउनु पर्यो भने हामी नियमावली बनाउँछौँ र त्यो कुरा चाहिँ प्राचार्य मार्फत सञ्चालक समितिकोबाट पास गर्छौँ र हाम्रो चाहिँ कार्यक्षेत्र र कार्यविधि दैनिक कार्य सञ्चालन समितिको चाहिँ बोर्डबाट पास भए बमोजिम हामी काम गर्छौँ। दैनिक कार्य सञ्चालनमा हामी पुरानो कलेजहरू भएको हुनाले त्यस्तो तत्कालीन समस्या त हामी भोग्दैनौँ, किनकि हामी फोरकास्ट नै गर्छौँ। हाम्रो शैक्षिक एकाडेमिक क्यालेन्डर हुन्छ, कुन समयमा के काम गर्ने, कहिले परीक्षा लिने, कहिले खेलकुद गराउने, कहिले इन्ट्रान्सहरू गर्ने, यी कुराहरू हाम्रो नियमित कार्य नै हुन्छन्। त्यसको अलावा केही हाम्रो अप्ठ्यारो पऱ्यो भने हामी तुरन्त रूपमा चाहिँ विशेष दैनिक कार्य सञ्चालनको मिटिङ बस्छौँ र त्यहीँ छलफल गरेर टुङ्गाउँछौँ। अहिले हामीले गर्न त धेरै कामहरू गरेका छौँ, तर समय सापेक्ष अनुसार यसलाई अलिकति हामीले इलेक्ट्रोनिक मिडिया प्रयोग गर्ने, अहिले पनि हामीले एसएमएसहरू प्रयोग गर्ने अथवा तुरुन्तै भेट्नु पऱ्यो भने त्यो खालको चाहिँ कम्युनिकेसनका सञ्जालहरू फिजाएका छौँ। हाम्रो चाहिँ नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण अलावा हाम्रो चाहिँ काठमाडौँ र ललितपुरमा दुई ठाउँमा पनि पढाइहरू हुन्छ। त्यो कुराको चाहिँ अब कम्युनिकेसन भनेको अहिलेको चाहिँ इलेक्ट्रोनिक मिडिया नै हो।
हिजो एउटा सिभिल इन्जिनियरिङबाट सुरु गरेको, अनि 2 वर्षपछि आर्किटेक्चर थपियो। अहिले 6वटा ब्याचलर लेभलका कार्यक्रमहरू, 4वटा मास्टर्स लेभलका कार्यक्रमहरू चलिरहेका छन्। यो मुलुकमा भन्यो भने नपत्याउने कुरा चाहिँ नि यो यहाँसम्मको यात्रामा हामीले नियामक निकायहरूमा भनेको हामीलाई स्वीकृति दिने विश्वविद्यालय, हामीलाई नियमन गर्ने शिक्षा मन्त्रालय, हामीलाई नियमन गर्ने जिल्ला कार्यालयहरू, हामीले 1 रुपियाँ पनि खर्च गरेनौँ। म अत्यन्त खुसी, सफल र एकदम के भन्छन् त्यसलाई सन्तुष्ट व्यक्ति हो मुलुकको। साह्रै धेरै विद्यार्थी चाहिँ हवाईजहाज चढेर रुस, चीन, भारत, बङ्गलादेश र गइरहेको देखेर मन खिन्न भयो। यहीँ गर्नुपर्छ, हामीले गर्न सक्छौँ भन्ने दिमागमा आयो। त्यो बेलामा 25 वर्ष अगाडि त्यस्तो दिमागमा आउन कठिन थियो। आयो अनि हामीले मिलेर गऱ्यौँ, साथीहरू जम्मा भयौँ। म एकजनाको दिमागबाट 2जना भयौँ, 2जनाबाट 3जना भयौँ, गर्दै गर्दै 7जना भयौँ। 7जना भएर संस्थापना गऱ्यौँ।
यस कलेज वातावरण र मानव स्रोत साधनले भरिपूर्ण रहेको छ। वातावरण मैत्री कक्षा कोठाका साथै छुट्टा छुट्टै व्यवस्थित संकाय रहेका छन्। यस कलेज परीक्षण प्रयोगशालाहरू विभिन्न प्रविधिले भरिपूर्ण रहेको छ। सुन्दर शान्त वातावरणमा पढाइ हुने यस कलेजले आफ्ना विद्यार्थीहरूलाई विभिन्न सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। विद्यार्थीहरूको सुविधालाई ध्यानमा राखेर कलेजले विद्यार्थीहरूलाई आवत जावत गर्नका लागि बसको सुविधा दिँदै आएको छ। गुणस्तरीय शिक्षा, अनुभवी, दक्ष एवं समर्पित प्राध्यापकहरू, पर्याप्त खेल मैदान, सुलभ शुल्क, आफ्नै सुविधायुक्त भवन, यातायात सेवा, छात्रावासको सुविधा यस शैक्षिक संस्थाका प्रमुख आकर्षण हुन्। यस कलेजले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि विभिन्न प्रयोगात्मक तथा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ। दक्ष, अनुभवी, क्षमतावान प्राध्यापकहरूबाट अध्यापन हुँदै आएको छ यस कलेजमा।
स्तरीय इन्जिनियरिङ शिक्षा हासिल गरेर आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहने विद्यार्थीहरूको पहिलो रोजाइ बन्न पुगेको छ यो नेपाल इन्जिनियरिङ कलेज।
मैले यो कलेज रोज्नुको कारण चाहिँ यहाँको पढाइ, यहाँको टिचर, यहाँ चाहिँ एकदम राम्रो प्रोफेसर्सहरू अनि एकदम राम्रो प्रोफेसर्सहरूदेखि पढाइ हुन्छ। अनि यहाँनिर चाहिँ अब ल्याबहरू सबै राम्रो छ। अब कति अब पुलचोकमा नभएको ल्याब्सहरू पनि कति दाईहरू यता आएर हाम्रो प्र्याक्टिकल्सहरू गरिसिन्छ। त्यही भएर उता अब जस्तो हरेक फेसिलिटी, ल्याब भयो, टिचर्स भयो, प्रोफेसर्स भयो, लाइब्रेरी भयो, अब लाइब्रेरीमा बुक्सहरू भयो, अनि अब टिचर्स टिम पनि एकदम धेरै हेल्पफुल हुनुहुन्छ। उहाँहरूले चाहिँ अब जस्तो स्टुडेन्टलाई फ्री टाइममा अथवा अब के गरी अब स्टुडेन्टले हेल्प चाहँदाखेरि उहाँहरूले चाहिँ एकदम कोअपरेट गरिसिन्छ। अनि त्यसभन्दा बाहेक कलेजको इन्भाइरोमेन्ट, कलेज चाहिँ एकदम शान्त वातावरणमा भएको भएर कलेजमा चाहिँ अब जस्तो सिभिलको लागि त एकदम धेरै फिल्ड सर्वेहरू गर्नुपर्ने हुन्छ। अनि यो एरियामा चाहिँ अब हामीले सबै फिल्ड सर्वेहरूको लागि सजिलो हुन्छ। अनि त्यस पछाडि अब यहाँको दाईहरू दिदीहरू अब सबै एकदमै हेल्पफुल भइसिन्छ। त्यही भएर अब यो सबै कुरालाई मध्यनजर गर्दै चाहिँ मैले यो कलेज रोजेको। होस्टेलको इन्भाइरोमेन्ट भने अब पढ्ने विद्यार्थीलाई त एकदमै धेरै राम्रो छ, किनकि एकदम शान्त वातावरणमा छ। अनि सेक्युरिटीको हिसाबले हेर्दाखेरि पनि अब त्यो एकदम अलि माथितिर अलि सेफ ठाउँमा छ नि त। अनि त्यहाँनिर अब जस्तो काहीँबाट केटाहरूले केही गर्ला भन्नु त्यस्तो डराउनु परेन। अनि अब सबै कुरा अब म्याम हाम्रो होस्टेलको वार्डेन एकदम राम्रो होइसिन्छ। उहाँले एकदम गार्जियन जस्तो गरेर हामीलाई एकदम अब सही बाटो यो गलत बाटो यो भनेर एकदम छुट्याउन सकिन्छ। अनि सिनियर दिदीहरू पनि एकदम हेल्पफुल होइसिन्छ। उहाँहरूले चाहिँ अब हामीलाई पढाइमा यस्तो गर यस्तो गर भनेर हामीलाई एकदम हेल्प गरिसिन्छ, हामीलाई बाटो देखाइसिन्छ। त्यही भएर एकदम राम्रो छ।
मैले बुझेको अनुसार यो नेपाल इन्जिनियरिङ कलेजमा विगत 22 वर्षबाट आर्किटेक्चर अध्यायमा विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। 22 वर्षको एक्सपिरियन्स हाम्रो टिचर्स सबैजनाले हामीलाई जुन साथ दिनुभएको छ नि, त्यो एउटा पढाउने जुन प्र्याक्टिकल वेमा छ हाम्रो नेपाल इन्जिनियरिङ कलेजमा, जसले गर्दाखेरि हामी विद्यार्थीहरूलाई पनि आर्किटेक्चरको रिलेटेड सबै कुराहरू बुझ्न हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो नेपाल इन्जिनियरिङ कलेज पोखरा विश्वविद्यालय र नेपालभरिकै एउटा उत्कृष्ट कलेज हो भनेर म आफ्नो मनले भन्न सक्ने छु। अनि नेपाल इन्जिनियरिङ कलेजमा विद्यार्थीलाई चाहिने आधारभूत फेसिलिटी सबै छ। जस्तै विद्यार्थीहरूलाई चाहिने ट्रान्सपोर्टेसन, एजुकेसनकै कुरो गर्नुपर्दाखेरि एजुकेसनमा चाहिने मटेरियलहरू हरेक कुरा हामी विद्यार्थीहरूलाई प्रोभाइडेड छ। त्यसमा हामीलाई केही कुरा भन्छ, हामीलाई त विशेष हामीलाई प्रोफेसरहरूले पनि पढाउनुहुन्छ, जस नेपालको रिनाउन्ड टिचर्सहरूले पनि हामीलाई पढाउनुहुन्छ। त्यही भएर फेसिलिटिज एभ्रिथिङ नेपाल इन्जिनियरिङ कलेजमा हामीलाई सबै कुरो राम्रो लागेरै हामीले पनि भर्ना हुने बेलामा नेपाल इन्जिनियरिङ कलेज छानेको हौँ। क्वालिटी अफ एजुकेसनलाई हाम्रो नेपाल इन्जिनियरिङ कलेजले निकै नै राम्रो हिसाबले हेरिरहेको छ मैले बुझेअनुसार। जस्तै कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेकले जस्तै हिजो भर्खर रिसेन्टलीकै केही कुरामा हाम्रो अमेरिकामा भइरहेको माइक्रोसफ्ट कम्पिटिसनमा पनि हाम्रो नेककै विद्यार्थीहरूले जित्नुभयो। त्यो भनेको त एउटा नेपाल इन्जिनियरिङ कलेज लगायत हाम्रो देशको लागि एउटा सबभन्दा महत्त्वपूर्ण र खुसीको कुरा हो नि त। हो, त्यो भनेको नेपाल इन्जिनियरिङ कलेजले हरेक क्षेत्रमा विद्यार्थीहरूलाई मोटिभेट गरेर विद्यार्थीहरूलाई अगाडि बढाउनको लागि साथ दिइरहनु भएको छ।
निजी क्षेत्रबाट स्थापित कलेज भए पनि यो सर्वसाधारण जनताको पहुँचबाट टाढा भने छैन। यस कलेजले गरिब, जेहेन्दार र स्थानीय विद्यार्थीहरूका लागि धेरै प्रकारका छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ, जसबाट धेरै विद्यार्थीहरू लाभान्वित बनिरहेका छन्। यस कलेजको ललितपुरको लगनखेल र प्रयाग पोखरीमा शाखा रहेको छ। लगनखेलमा रात्रिकालीन समयमा सिभिल तथा आर्किटेक्चरहरूको थप अध्ययन गर्ने व्यवस्था गरिएको छ। रात्रिकालीन समयमा कक्षा सञ्चालन हुने भएकाले सरकारी तथा गैर सरकारी कार्यालयमा काम गर्ने सिभिल तथा आर्किटेक्चरहरू लाभान्वित बनिरहेका छन्। यस्तै नेपाल इन्जिनियरिङ कलेज अन्तर्गत ललितपुरको महालक्ष्मी स्थान तथा प्रयाग पोखरीमा स्नातक र स्नातकोत्तर तहमा पनि पढाइ हुने गरेको छ।
यो हाम्रो नेपाल इन्जिनियरिङ कलेज पोखरा विश्वविद्यालयबाट सम्बन्ध प्राप्त गरी चाङ्गुनारायणमा सञ्चालित छ। जसअनुसार हाम्रो एउटा प्रोग्रामको केही क्लासहरू, थ्योरी क्लासहरू यस Nepal engineering college city office Mahalakshmi थानमा लिने गरिन्छ र यो प्रोग्रामको सुरुवात 2001 मा पोखरा विश्वविद्यालयबाट सम्बन्ध प्राप्त गरी सञ्चालन गर्दै आएको हो र यसमा प्रवेश गर्ने विद्यार्थीहरू बी सिभिल अध्ययन गर्न पाउँछन् र जसको लागि प्रवेश गर्ने माध्यम भनेको इन्टरमिडिएट लेभलमा डिप्लोमा सिभिल र आर्किटेक्टमा डिप्लोमा गरेका स्टुडेन्टहरूले मात्र यहाँ अध्ययन गर्न पाउँछन्। 2001मा हामीले सुरुको वर्षमा दुईवटा ग्रुप इन्टेक लियौँ र त्यसपछि प्रत्येक वर्ष एक एकवटा इन्टेक लिँदै गर्दा हाल 200को हाराहारीमा स्टुडेन्टहरू अध्ययनरत छन् र यसको अलावा हजारौँ स्टुडेन्टहरू यस प्रोग्रामबाट ग्रेजुएट भइसकेका छन्। र अहिले कुरै गर्नु पर्दाखेरि करिब एक दर्जनभन्दा बढी व्यक्तित्वहरू नेपाल सरकारको प्रमुख पदहरूमा उपसचिव र सोभन्दा माथिल्लो लेभलमा कार्यरतहरू हुनुहुन्छ। र तपाईँहरूलाई भन्नुपर्दा यो प्रोग्राम नेपाल इन्जिनियरिङ कलेजद्वारा सञ्चालित अन्य प्रोग्रामहरूभन्दा अलिकति फरक खालको प्रोग्राम हो। यसमा हामीले स्पेसली नेपाल सरकारमा जागिर खाएका प्राविधिज्ञहरू, सिभिल ओभरसियरहरू, आर्किटेक्टहरूलाई को लागि यो अपर्च्युनिटी प्रदान गरिएको हो र यस्तो खालको अपर्च्युनिटी नेपाल अधिराज्यमा नेकमा मात्र उपलब्ध छ। र यो प्रोग्रामको सुरुवात इन्डियन प्रोफेसरको रिक्वेस्टमा हाम्रो नेपाल इन्जिनियरिङ कलेजको संस्थापकज्यूहरूबाट एक प्रकारको नयाँ क्रिएसन गरी अध्ययन गराउँदै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
जेएनआरहरू भनेर जुन पोखरा युनिभर्सिटीबाट आउने के अरे 10% आउँछन् त्यसबाट होइन, 10% स्कलरसिप हामीले त्यसबाट प्रोभाइड गर्दै आएका छौँ होइन। त्यस्तै किसिमले गरेर यो इन्टरडिसिप्लिनरी वाटर रिसोर्सेस म्यानेजमेन्ट भनेको चाहिँ नि आइडिआरसी क्यानाडाको सपोर्ट छ र त्यसले विगतमा 5 जनालाई सपोर्ट गर्थ्यो, 5 जना विद्यार्थीले हरेक ब्याचमा है, र त्यसमा 4 जना केटी र 1 जना केटालाई गर्थ्यो भने अब गत वर्षदेखि हामीले सुरु गरेकोमा अर्को सेकेन्ड फेज सुरु भएको छ, त्यसमा 3 जना केटीलाई मात्रै स्कलरसिप दिने व्यवस्था छ। यो चाहिँ त्यो पोखरा युनिभर्सिटीको स्कलरसिपको के अरे अलावा त्योभन्दा माथिको हो यो चाहिँ होइन। त्यसरी
आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनका लागि यस कलेजले अध्ययन अध्यापनमा विशेष ध्यान दिने गरेको छ। विश्वमा विकसित पछिल्ला प्रविधि अपनाएर विद्यार्थीहरूलाई पढाउने गरेको छ, जसले गर्दा यस कलेजबाट उत्पादित जनशक्ति संसारका कुनै पनि देशमा प्रतिस्पर्धा गर्न सक्षम छन्।
बेला बेलामा हाम्रो विपत्तिहरू आइरहेको हुन्छ होइन, बाढी, पहिरो, यस्ता ठुल्ठुला भूकम्पहरू आइरहेको हुन्छन्। त्यो आउने बेलामा त्यसलाई कसरी म्यानेज गर्ने? अब सुरुमै म्यानेज गरेर राख्यो भने त्यो ठुलो विपत्ति हुँदैन, त्यो दुर्घटना मात्रै हुन्छ। म्यानेज गर्न सकेन भने त्यही ठुलो विपत्ति हुन जान्छ कि। अब भनौँ न, अब मेडिकल हुँदा मेडिकल होइन तैपनि सानो उदाहरण दिएको। अब मेडिकल कुरा गर्ने हुन्छ भने कुनै मान्छेको रगत बग्यो भने तुरन्तै रगत थाम्न सक्यो भने मान्छे बाँच्छ, आधी घन्टा एक घन्टा रगत बग्यो भने मान्छे मर्छ। त्यस्तै हामीले बिल्डिङमा पनि आवश्यक त्यसलाई पूर्वाधार दिएर उसलाई चाहिँ भूकम्प, एकछिन भूकम्पको कुरा गरौँ, भूकम्पलाई प्रतिरोधात्मक बनाउन सक्यौँ भने भूइँचालो त आउला, तर ड्यामेज भयो भने माइनर ड्यामेज होला, मान्छे नमर्ला, अलिअलि क्र्याक होला, तर त्यो पहिले व्यवस्था गर्न सकेनौँ भने ठुलो ड्यामेज हुन्छ। त्यही कारण हामीले यो डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने एउटा कार्यक्रम सुरु गर्न लागेका छौँ। त्यस्तै गरेर अब कम्प्युटरको जमाना छ, कम्प्युटरको हाई स्किल भएको कम्प्युटर मान्छे चाहिन्छ। अहिले हाम्रो लो स्किलको मान्छेहरूले त काम त गरिरहेछन्, तर हाई स्किलको चाहिन्छ भनेर हामीले अब मास्टर्स इन कम्प्युटर इन्जिनियरिङ भनेर पनि सुरु गर्न लागिरहेका छौँ। त्यस्तै गरेर हाम्रो देशमा जलस्रोतको प्रचुर मात्राको सम्भावना भएको हुनाले अहिले हामीले एमएससी हाइड्रो पावर इन्जिनियरिङ भनेर पोखरा युनिभर्सिटीसँगको सहकार्यमा पनि हामी त्यो कार्यक्रम गर्न सुरु गरिरहेछौँ। त्यस्तै गरेर एआइटीसँग पनि त्यो सस्टेनेबल हाइड्रो पावर त आउने, तर त्यो चाँडै नै बिग्रिने भइदियो भने राम्रो हुँदैन। त्यो कारणले पनि सस्टेनेबल हाइड्रो पावर भनेर पनि कार्यक्रम सुरु गर्न खोजिरहेको छौँ। नेपालमा भएको कुनै पनि इन्जिनियरिङ कलेजहरू भन्दा हाम्रो कलेजमा दिने इन्जिनियरिङ शिक्षाको क्वालिटी 2 नम्बर छैन, हामी 1 नम्बरमै छौँ। अब बजारमा हल्ला चाहिँ के गर्छन् भने पुल्चोक 1 नम्बर नेपाल इन्जिनियरिङ कलेज 2 नम्बर भन्छन्, त्यो चाहिँ वास्तवमा होइन।
पुल्चोकले चाहिँ अलिकति उहाँको चाहिँ बढी सरकारी सपोर्ट भएको हुनाले, अलिकति त्यहाँ आउट अफ पकेट तिर्नुपर्ने पैसा कम भएको हुनाले अलिकति एट्र्याक्सन त त्यहाँ बढी छ, स्वाभाविकै हो। तर कम्पिटिसन मार्केटको एक्सपिरियन्सले के देखाउँछ भने पुल्चोकबाट प्रडक्ट हुने र हाम्रोबाट प्रडक्ट हुने इन्जिनियरको क्वालिटी एउटै हो, कम्पिट गरिरहेकै छन्। त्यही भएर नेपालको कुनै पनि इन्जिनियरिङ कलेजभन्दा हामी चाहिँ त्यो एक नम्बरमै छौँ। त्यसमा विद्यार्थी ढुक्क भए हुन्छ। अब हाम्रो अलिकति चाहिँ हाइफाई चाहिँ छैन, हाम्रो कलेज अलिक सिम्पल देखिन्छ, हाइफाई चाहिँ छैन। त्यो हिसाबले चाहिँ अरूले अरू जे भन्लान् भन्लान्, तर क्वालिटी अफ एजुकेसनमा हामी एक नम्बरमै छौँ। त्यही भएर यहाँ आउने विद्यार्थीहरूले निराश चाहिँ हुनु पर्दैन।
गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्नु यस कलेजको मुख्य उद्देश्य हो। गुणस्तरीय शिक्षाका लागि यस कलेजले आफूलाई समर्पित गरेको छ। देश विकासको प्रमुख मेरुदण्डको रूपमा इन्जिनियरिङ शिक्षाको विकासका लागि यस कलेजको योगदान अतुलनीय रहेको छ। मुलुकको शैक्षिक क्षेत्रमा यस कलेजले विशिष्ट छाप छाड्न सफल भएको छ। गुणस्तरीय शिक्षा प्रदान गरेर अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गर्दै आइरहेको छ यस नेपाल इन्जिनियरिङ कलेजले।